ओहो हो हो हो, सही भएछ, सही भएछ। ल है, तपाईँहरूले नि हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु। ल है, फाइनल्ली बाइक चाहिँ यहाँ राखेँ, म चाहिँ यहाँ हिँड्दैछु। म चाहिँ दर्शनै गरेर हिँडेँ। Guys, welcome back to my new vlog, new day. यस्तो ताल भएको रहेछ। म चाहिँ यस्तो एक्लै आएँ कि कस्तो भयो भने बाटो के छ कसो छ भन्ने त्यति थाहा थिएन। अनि यत्तिकै ह्या गइदिउँ गइदिउँ भइरहेको थियो, धेरै दिन भएको थियो। अनि आज चाहिँ जेसुकै पर्छ भनेर अनि हिँडेको म चाहिँ आएँ। यो चाहिँ बाटो पनि यस्तो खतरा भनेछ नि, पुरै के तलदेखिबाटै यस्तो बब्बाल बनेछ नि यहाँ। अब म चाहिँ एक्लै बिन्दास हल्का माइन्ड फ्रेस हुने टाइपमा चाहिँ हल्का साँझ पर्न लागिसक्यो, लगभग 5:30 भइसक्यो होला। म चाहिँ माइन्ड फ्रेस हुने तरिकाले एक्लै चट्ट आफ्नै गाउँठाउँ एक्सप्लोर गर्ने तरिकाले भन्न खोजेको, आफ्नो गाउँठाउँ देखाउने, यस्तो विकास भयो, यस्तो राम्रो छ आफ्नै गाउँठाउँ भन्ने तरिकाले म चाहिँ पट्ट एक्लै निक्लेको छु। धेरैलाई सन्देश पनि हुन्छ कि यो मेरो भिडियो हेर्ने धेरैलाई चाहिँ ओहो पैयुमा नि यस्तो, पैयुको बेलुवासमा पनि यस्तो बनेको रहेछ है, घुम्न जान पर्छ है भन्ने चाहिँ भौस भन्ने तरिकाले म चाहिँ चट्ट आएको छु। म चाहिँ घाम पनि अस्ताइसकेँ। उता चाहिँ गेप्ताङ, भत्रेपाटा, उराम चाहिँ यो साइडतिर पर्छ। अनि म चाहिँ अहिले निक्लिँदैछु एक्लै। तर एक्लै निक्लिँदा नि यति मन आनन्द भएछ भने धेरै भएको थियो कि, लगभग हप्ता 10 दिनै भएको थियो होला कि म जान्छु जान्छु भनेको। अनि घरि के हुने घरि के हुने, तर आज चाहिँ मलाई जुरो। अनि बाटो पनि हल्का हल्का खोलेछ। एक ठाउँमा चाहिँ अप्ठ्यारै छ, नै भने चाहिँ अरू ठाउँमा बाइकमा आउनलाई त्यति गाह्रो चाहिँ छैन। नेपालको झन्डा देख्न सक्नुहुन्छ यहाँ यस्तो यो सास बढ्छ के गर्नु। पाकिस्तान युवा क्लब तथा पाकिस्तान आमा समूहद्वारा स्थापित 2077 7 महिना 1 गते उद्घाटन भएको रहेछ। यो चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ त्यो हातेमालो चोकको भ्यू। अनि यो पर चाहिँ पर हल्का देखेछ नि त, त्यो पहिरो चाहिँ बाइनडाँडाको स्कुलनिर भन्ने सुन्थेँ, त्यो पनि मलाई त्यति यकिन चाहिँ भएन। म चाहिँ वाह वाह गाइस वाह, म चाहिँ सरप्राइज भएँ है यहाँको यस्तो। ओहो हो हो हो, सही भएछ सही भएछ। ल है, तपाईँहरूले नि हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु है। यस्तो खतरा के, वाह, देख्न सक्नुहुन्छ। झुला पनि छ, बस्ने ठाउँ प्रवासी नेपाली समूह, प्रवासी नेपाली सामाजिक सङ्गठनद्वारा निर्मित। उहाँले चाहिँ धेरैभन्दा धेरै राम्रो कामहरू गर्नुभएको छ कि उहाँले। अब सायद 3-4 दिनपछि भ्लग राख्छु होला। शिवपुरीमा नि यस्तो बबाल बनाउनु भएको छ नि, सही बनाउनु भएको छ कि शिवपुरीमा नि। यहाँ पनि यस्तो टक्क यहाँनिर बसेर पारीको दृश्य हेर्दै टक्क ग्रुपमा ह्याङ्गिङ पनि रहेछ, यसमा उ गर्ने होला सायद, सेफ्टी बेल्ट होला यो चाहिँ। अनि टक्क यहाँ बसेर सर यस्तो आनन्द भ्यू लिँदै, अनि यहाँबाट चाहिँ गुल्मी देखिन्छ, उता पाल्पा, यो चाहिँ पारीको टक्लाक भयो, यो चाहिँ हाम्रै बेलुवास गाउँ भयो, पारीको चाहिँ उराम, उता चाहिँ वाकी भयो, यता चाहिँ यो चाहिँ चिरीखाल्डा, घामस्थान लागेकोतिर चाहिँ पत्रेपाटा अनि गेप्ताङ, लुम्रिङकोट चाहिँ उहाँ पारी है। यस्तो बबाल छ नि यहाँ बसेर, एकदम चिल टाइपमा एकदम आनन्द बसेर, केही कुराको टेन्सन भयो भने एकदम टेन्सन मुक्त भइने ठाउँ के, एकदम सही लाग्यो मलाई चाहिँ। अब यहाँ चाहिँ सेफ्टी पनि रहेछ, यो चाहिँ मलाई एकदम ठिक लाग्यो। यस्तो बबाल छ नि। आज चाहिँ म एक्लै भएँ, खासै पिङ खेलिनँ। सो अब यहाँ चाहिँ यस्तो पिङ पनि, यस्तो खतरा पिङ पनि छ यहाँ। बालबच्चाहरू केटाकेटीहरू हुन्छ नि त, बच्चाहरूलाई त एकदम पिङ खेल्ने रहर हुन्छ नि त, रमाइलो लाग्छ नि त पिङ सिङ खेल्दाखेरि। बच्चालाई लिएर आउनु भने चाहिँ पिङ खेल्न पनि पाउने मिल्नुहुन्छ, पाउँछ। यहाँ चाहिँ पालुस्तान लेख्नु भएको रहेछ। पालुस्तानमा चाहिँ माथि कलर गर्न बाँकी रहेछ। यस्तो छ है त यहाँको एम्बियन्स। अब सास बढ्न लागेको छ, मासतिर बन्छ, धेरै माथि जान पनि एक्लै अलि डर लाग्छ। तर म त्यो माथिसम्म चाहिँ हल्का पुगेर यहाँको एम्बियन्सहरू यो ऊहरू चाहिँ एरियाहरू देखाउँछु। मलाई चाहिँ एकदम यहाँको खतरा बब्बाल लागेको चाहिँ यो बाटो के, यो बाटो चाहिँ मलाई एकदम खतरा लाग्यो कि, किनभने पहिले चाहिँ हामी यो साइडबाट जानु पर्थ्यो कि, अहिले म माथिबाटै देखाउँछु। यो साइडबाट यस्तो अप्ठ्यारो थियो बाटो, अनि बच्चाहरू लिएर हिँड्न अनि अलिक बुढो मान्छेहरू हिँड्नलाई चाहिँ बहुत गाह्रो हुन्थ्यो कि। अनि यस्तो कहेरो पनि थियो तलतिर, सेफ्टी पनि थिएन। अनि अहिले चाहिँ यहाँ चाहिँ गौतम बुद्धको मूर्ति पनि हुनुहुन्छ। अहिले चाहिँ यो साइडबाट यताबाट बाटो क्यान्सल गरेर यो साइडबाट चाहिँ बाटो हो। यहाँको एम्बियन्स त ओहो, मेरो भ्लगबाट धेरैलाई सन्देश छ, अब रोपाइ पनि सकिन लागेछ। अलिकति कहाँ जाऊँ के गरौँ भन्ने भएको छ भने चाहिँ पैँयुवासीहरूलाई चाहिँ विशेष पैँयुवासीहरू अनि ब्यादीको वासीहरूलाई चाहिँ एकदम नजिक एकदम माइन्ड फ्रेस हुने ठाउँ चाहिँ अब 1-2 घन्टामै साधन छ भने त आधी घन्टामै फ्रेस आउन सकिन्छ यहाँ। साधन छैन भने चाहिँ 1-2 घन्टामै आएर पनि चट्ट यस्तो दामी भ्यू लिन सकिन्छ। अनि त्यही हो, मलाई चाहिँ यो बाटो चाहिँ यताको सही लाग्यो, सही सही छ, सही। म त बोल्न रोक्नै सकेको छैन कि आज, यति ह्याप्पी ह्याप्पी यस्तो खतरा भ्यू देखिएछ नि, यत्तिकै निक्लेको म घरिघरि यत्तिकै निक्लिँदा नि धेरै कुराहरू चाहिँ ऊ हुन्छ कि के भन्छ पुरा हुन्छ क्या, आफूले सोचेको हुन्छ अनि यस्तो गर्छु भन अनि ठ्याक्क त्यो पुरा हुँदा चाहिँ एकदम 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 खुसी लाग्छ। आफ्नै गाउँठाउँमा यति विकसित भयो, पर्यटकीय क्षेत्र भयो, यस्तो छ यहाँको भ्यू गाइज, यस्तो बबाल। यहाँबाट चाहिँ म माथि गइनँ अहिले, यहाँबाट चाहिँ माथि जाउँला फेरि। ल भ्यू चाहिँ कस्तो लाग्यो, सिनेमेटिक पनि म दुई चारवटा सिनेमेटिक पनि खिच्छु। भिडियो हेरेर के कस्तो लाग्छ मनैदेखिबाट हृदयदेखिबाटै के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र घुम्न आउन पनि नछुटाउनु होला है। अनि सपोर्ट गर्नु होला गाइज, सपोर्ट चाहिँ माया चाहिँ अलि देखाउन पर्ने भएको छ। हामी चाहिँ अब लगभग 1000 केको 1000 केको नजिकै पुगिसकेछौँ। हामी चाहिँ 1000 केको नजिकै पुगिसकेछौँ। अब चाहिँ छिट्टै 1000 के पुऱ्याएर चट्ट पार्टी हान्नुपर्छ है गाइज। यहाँबाट चाहिँ अझ एक थोक चाहिँ खतरा भ्यू देखिँदो रहेछ क्या। यहाँबाट चाहिँ फोनबाट लिगेन लिगे फोनबाट यस्तो झर्ना के, अहिले त यो सिजनमा त बच्चा झर्ना त सही हुन्छ। ल भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र पैँवासीले चाहिँ विशेष पैँ ब्याधीवासीहरूले चाहिँ एकदम सपोर्ट देखाउनु होला है, आफ्नै गाउँठाउँको मान्छेलाई सपोर्ट देखाउनु होला, माया गर्नु होला। यसै गरी म अझ यस्तै नयाँ नयाँ ठाउँहरू अनि आफ्नै मातृभूमिको ठाउँहरूमा गएर यस्तै नयाँ नयाँ भ्लगहरू म बनाउँछु, माया चाहिँ देखाइदिनु होला। त्यही भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। नमस्ते।
बाई।